च्यातिएको पैसा आयो भने यो के गरौँ, अब अरू ठाउँमा चल्दैन, कहाँ पुराण लाग्छ त्यहीँ लगेर चलाउँछु भनेर एउटा बट्टामा हालेर राखेको हुन्छ। देवताको पूजा गर्नु पर्यो भने सामान किन्न भनेर गयो, अनि कस्तो कपडा दिउँ भन्छ। कपडा किन्ने बेलामा उही त्यो देवताको पूजा गर्ने क्या यसो साधारण दिएन भनौँ, भरिसके 5 रुपियाँ मिटरको भेटिन्छ भने त्यस्तै दिएन भन्छ। हेर्नु, देवताको पूजा गर्ने भनेपछि सजिलो सस्तो चिज खोज्छौँ, किनभने देवता बोल्दैन, मलाई यस्तो भएन भन्दैन। यस्ता पुराणहरू लाग्यो भने फाटेको पैसा यहीँ चल्छ है, किनभने भागवतमा ल्याएर चढाएपछि देवताले केही पनि भन्नुहुन्न। घरमा चप्पल पुराना भयो भने पुराणमा आउने, लगेर राखिदिने पुरानो, नयाँ लिएर जाने। यदि घरमा छैन, किन्न सकिएन भने अब लिएर जाने ठाउँ पनि यही हुन्छ, हेर्नुहोस् थलो। त्यस कारणले गर्दाखेरि देवता कहिल्यै बोल्नु हुँदैन, केही भो भनेर भन्नु हुँदैन। तर हाम्रो संस्कार कस्तो छ भने देवताको पूजा गर्ने, दान गर्ने भनेपछि त भरिसके कमसल चिज हेर्छौँ नि, दान गर्नका लागि राम्रो चिज चाहिँदैन भन्छौँ। हामीले आफूले कपडा लगाउनु पर्यो भने भरिसके बजारमा पसलमा भए मध्येको सबैभन्दा महँगो दे भनेर भन्छौँ। तर देवताको पूजा गर्नु पर्यो भने भरिसके सबैभन्दा सस्तो दे भनेर खोज्छौँ। अब यो दान गर्ने भनेपछि त फ्याक्ट्री नै अलग छ कि क्या हो सज्जन? चप्पल ल्यायो भने एकपल्ट अलि पर तिन कुने पुगेर आउँदा एउटै फित्ता रहँदैन। दान गर्ने चिज यस्तो हुन्छ, हेर्नुहोस्, फित्ता जति एउटै रहँदैन। छाता ल्यायो भने एकपल्ट उघारो फेरि बन्द गरेर उघारौँ भन्दा करङ जति एउटै रहँदैन, कराकुरु करङ जति भाँचिसक्छ। अनि कपडा ल्यायो भने यहाँबाट सारा रामधुनी देखिने हुन्छ। के गर्ने, यो जजमानलाई पनि के बिचरा दोष गर्नु होइन, यो फ्याक्ट्रीले यस्तो सामान नबनाइदिएदेखि जजमानले कहाँबाट ल्याउँथ्यो होला र, हो कि होइन? तर यो दान गर्ने भनेपछि यो कम्पनी नै बेइमान हो, कस्तो चिज निर्माण गर्छ। भगवानलाई भनेपछि भगवानले बोल्नुहुन्न भनेर जस्तो पनि कर्महरू गर्दछन्। आज देवराज इन्द्रले आज प्रभु परमात्मालाई आएर कामधेनु नामरेको गाईको दुध लगेर अभिषेक गर्नुभयो, पूजन गर्नुभयो। 7 कोस लम्बाइ चौडाइ भएको गोवर्धन पर्वतमा त्यो पूजा गर्ने प्रथाहरू बसाइदिनु भयो। अनि अहिले पनि गोवर्धन पर्वतमा भगवान गिरिराजको पूजाआजाहरू गर्ने प्रथा भयो। बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको। आउनुहोस्, एउटा सुमधुर भजन।